राजनीतिमा ठुलो कुरा होइन, जित्नु पनि पर्छ। तपाईँको जितको आधार चाहिँ के हो त?
मेरो जितको आधार मेरो विचार हो, मेरो विचार हो होइन। किनभने पार्टीहरूमा आज विचार भन्ने कुरा नै हरायो। तपाईँको पार्टीहरूको महाधिवेशन हेर्नुहोस्, ठुला ठुला राष्ट्रिय पार्टी भन्नेहरूको महाधिवेशन हेर्नुहोस्, त्यहाँ विचारको बारेमा छलफल हुन्छ चाहिँ हुँदैन। त्यहाँ नेतृत्वको बारेमा महाधिवेशन भनेको नेतृत्व छान्ने मात्रै हो। त्यहाँ विचार, कार्यक्रम, नीतिको बारेमा बहस छलफल पहिला पहिला गर्थ्यो, एमाले पार्टीले गर्थ्यो, अलि विचार मन्थन गर्थ्यो, कार्यनीति, रणनीति, अनि त्यहाँबाट चाहिँ विभिन्न किसिमका दस्तावेजहरू ल्याउँथ्यो, अध्ययन अनुसन्धान गर्थ्यो। काङ्ग्रेसले पनि पहिला पहिला गर्थ्यो अलिअलि होइन। अब त्यो चिज हरायो कि मूल चिन्ताको विषय यो हो। म त आज यो भन्छु कि दलहरूलाई, दल राजनीतिक दल होइन कि यो चुनाव जित्न खडा गरिएको एउटा ग्याङ मात्रै हो। हेर्नुहोस्, अस्ति भर्खर पोहोर मात्रै केपी ओली एमाले महाधिवेशन गर्यो गोदावरीमा, त्यहाँ देख्नुभयो नि तपाईँले कति छलफल भयो त, के भन्छ अरे नीति कार्यक्रमको विषयमा, सिद्धान्तको विषयमा। काङ्ग्रेसले पनि अस्ति भर्खर अधिवेशन गर्यो, केही देख्नुभयो तपाईँले? नीति कार्यक्रम सिद्धान्त विचार के हो त? देशलाई कता लाने हो, कता हो हाम्रो निर्दिष्ट योजना के हो, केही छलफल भयो? देखिएन त हामीले। तपाईँ पत्रकारहरूले पनि हेरिराख्नु भएकै होला होइन। तपाईँहरू पनि यतिका बुद्धिजीवी, यतिका एकदम मूर्धन्य पत्रकारहरू होइन, चौथो अङ्ग, देशको चौथो अङ्ग होइन। हामी पनि कलाकार पनि चौथो अङ्गै हो, किनभने हामीले पनि समाजलाई, देशलाई, राजनीतिलाई एकदम नजिकबाट हेरिराखेको हुन्छौँ। चौथो अङ्ग खालि राज्यले रिकगनाइज नगरे पनि हामी पनि चौथो अङ्ग हौँ। हामी कार्टुन बनाउँछौँ, नेताहरूलाई व्यङ्ग्य गर्छौँ होइन, व्यङ्ग्य गर्छौँ, ए यति व्यङ्ग्य गर्छन्, गाई जात्रामा हेर्नुहोस् कति व्यङ्ग्य गर्छन्। हेर्नुहोस्, नेताहरूले व्यङ्ग्य गरेको देख्दा त त्यति व्यङ्ग्य हामीलाई गर्ने हो भने त हामी त आत्महत्या गर्छौँ, त्यतिसम्म भन्छन् नेताहरूलाई। तर सुन्छ, छोयो, कहिले छोयो नेताहरूलाई? बदलिए, आफूलाई बदले, कहिले बदलेको हामीले अनुभूति गर्न सकेका छैनौँ। सबैलाई पद चाहिएको छ, पद पद पद, अनि सबैलाई सुविधा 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 चाहिएको छ। सुविधै पुगेन, सुविधै पुगेन। जनतालाई दिनुपर्ने कुरा के छ त्यो चिजमा छलफल छैन। संसदमा गयो, सत्तापक्ष भनेको छ, प्रतिपक्ष भनेको छ होइन। यही हो, यही कारण विकृति विसङ्गति। मलाई यस्तो लाग्छ अब यो राजनीतिको कोर्स नै चेन्ज हुनुपर्छ। अहिले गरिरहेको देखिरहेको राजनीति यो राजनीति नै होइन, राजनीति नै होइन भन्छु म। म पनि इतिहासको विद्यार्थी, म कलाकार हुँ, तर इतिहास, पुरातत्व अनि त्यहाँबाट के अरे संस्कृति, इतिहास, पुरातत्व र अब चाहिँ पर्यटन पनि मेरो विषय हो। त्यो विषयमा मैले चाहिँ स्नातकोत्तर गरेको छु। र हरेक इतिहास भनेको राजनीति पनि इतिहासै हो होइन। इतिहास हरेक चिजको हुन्छ, राजनीतिको पनि हुन्छ, कलाको हुन्छ, पत्रकारिताको हुन्छ, विज्ञानको हुन्छ होइन। समाजको हरेक विषयको इतिहास हुन्छ र राजनीतिको पनि एउटा इतिहास छ। र इतिहासलाई जब अहिलेको राजनेताहरूले इतिहासलाई बिर्सेकोले म त्यही इतिहास सम्झाउनलाई, देशको इतिहास सम्झाउनको लागि म चुनावी मैदानमा उत्रेको हुँ। यो कुनै एकछिनको आवेग, एकछिनको चाहिँ आक्रोशको प्रतिफल होइन। मैले भनिहालेँ नि, मैले 44 सालदेखि राजनीति हेरिरहेको छु नेपालको। हेर्नुहोस्, बहुदल आउँदाखेरि कस्तो अवस्था थियो, दमौलीको अवस्था कस्तो थियो होइन। हामीले के सपना देखेर बहुदल ल्यायौँ, के सपना देखेर गणतन्त्र ल्यायौँ। हेर्नुहोस् त, राजनीतिको नाममा चर्ती कला, के हामी सन्तुष्ट छौँ? म त सन्तुष्ट छैन, पटक्कै छैन। त्यसै कारणले म यो उम्मेदवारी दिन्छु। जित हार आफ्नो ठाउँमा छ, हेर्नुहोस् हुन्छ, मैदानमा उत्रेपछि जित पनि हुनसक्छ, हार पनि हुनसक्छ। त्यसैले दुवै पक्षलाई म स्वीकार गर्छु। र यो मेरो, म यो सहर गाउँ जतासुकै मेरो विचार लिएर जान्छु। म ठिक छ, म आज एक्लो छु, मैले साथीहरू बोलाएको थिएँ, आउँछु आउँछु भन्नुभएको थियो, यो कुर्सीहरू खाली छ, तर म विचलित छैन। साथीहरू आउनु होला एक केही समयपछि आउनुहुन्छ। अब आफ्नो व्यवसाय गर्ने, पसल गर्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरू आउनै हुनुहोला, त्यसलाई अन्यथा नलिउँ। त्यस कारणले मैले अब मेरो विचार लिएर गाउँ गाउँ जान्छु, बजार सहर जान्छु, जति हुन्छ म मेरो कुरा राख्छु होइन। मेरो कुरा विश्वास गर्नेहरूले भोट दिनुहुन्छ, जति दिनुहुन्छ म स्वीकार्छु होइन। म त एकदम क्रिस्टल क्लियर मान्छे, मेरो कलाकारिता पनि क्रिस्टल क्लियर हुन्छ। म हरेक चिज सूक्ष्म अध्ययन गरेर मात्रै गर्छु, मेरो त्यो बानी नै हो। र राजनीतिमा पनि सूक्ष्म अध्ययन गरेर नै राजनीति गर्नुपर्छ। हावाको तालमा राजनीति गरियो यो देशमा, र देश आज श्रीलङ्का श्रीलङ्का भन्दैछ, म श्रीलङ्का होइन, यही ताल हो भने एन्टार्क्टिका हुन्छ देश, एन्टार्क्टिका। श्रीलङ्का त धेरै नजिक छ, यो देश एन्टार्क्टिका हुन्छ, निर्जन मरुभूमि हुन्छ देश। यस्तो तालले तपाईँ बुझ्नु होला के भइरहेको त छ नि, अलिअलि भइरहेछ, विकास भइरहेछ, घरहरू बनिरहेछ, सटरहरू छ, पसल चलिराखेको त छ नि भन्नु होला। होइन, आज हेर्नुहोस् ब्याङ्कहरू, व्यवसायीहरू कस्तो सङ्कटमा छन्। ब्याङ्कले पैसा छैन, व्यवसायीहरूले ब्याज तिर्न सकेका छैन, ब्याङ्कहरू लगानी पैसा छैन भनेर लगानी गर्दैन होइन। व्यवसायी कोही न कृषक, न मजदुर, न व्यापारी, न उद्योगी, न व्यवसायी, कसको लागि हो यो प्रजातन्त्र लोकतन्त्र? जनताको लागि, हरेक तह तबकाको जनताको लागि होइन र? हो नि। त्यसमध्ये म पनि कलाकार, मेरो क्षेत्र पनि अस्तव्यस्त छ। हेर्नुहोस्, मेरो कलाकारिता क्षेत्र पनि दयनीय अवस्थामा छ, त्यतापट्टिको वास्ता छैन। सिर्फ यहाँ देशमा राजनीति भएको छ, राजनीति, राजनीति, राजनीति।
दाइ, प्रश्न गरौँ है।
हजुर,
जस्तो तपाईँ मूर्तिकार, एउटा कलाकार, यति लामो समयदेखि जब जहिलेदेखि तपाईँले जान्नुभयो तहिलेदेखि एउटा मूर्ति निर्माण त्यहाँ जति चाहिँ ध्यान मैले बनाएको चिज बिग्रिहाल्यो भने मलाई जसले मूर्ति देख्छ उसले मलाई कम्प्लेन गर्छ भनेर त्यो चिन्ता लिएर चिन्तनशील तरिकाले अहिलेसम्म सफल भएको व्यक्ति किन यसरी चाहिँ यो राजनीति त यसै कमजोर छ, मुलुक यसै कमजोर भएको छ राजनीतिले, फेरि त्यही क्षेत्र तपाईँले किन रोज्नुभयो?
यस, धन्यवाद। एकदम राम्रो प्रश्न गर्नुभयो प्रदीपजी। त्यही त भन्दैछु, हरेक क्षेत्रलाई प्रभावित गर्ने नै राजनीति। राजनीति ठिक नभइकन कुनै क्षेत्र ठिक हुँदैन के। राजनीतिलाई सबैभन्दा ठुलो नीति, महान नीति भन्छ क्या, प्रमुख नीति, मूल नीति नै राजनीति हो। देश राजनीति ठिक भएन भने कुनै पनि अङ्ग, कुनै पनि क्षेत्र ठिक हुँदै हुँदैन। यहाँ मान्छेहरू भन्छ राजनीति फोहोरी खेल हो, politics is dirty game, dirty game भन्छ। कहाँ डर्टी गेम हो यार? यो जस्तो पवित्र गेम त केही पनि छैन के, गेम होइन के, यो पवित्र तपस्या हो कि, यो साधना हो राजनीति। म जसरी कलाकारिता साधना गर्छु नि, राजनीति पनि त्यस्तै साधना हो के, तपस्या हो के। यहाँ त खेलवाड सम्झ्यो के नेताहरूले। पार्टी हेर्नुहोस् त, तमासा पार्टीहरूको, बाफ रे बाफ। तपाईँ पार्टी भन्नुहुन्छ यसलाई? म किन यो पार्टीको वितृष्णा किन भयो? म एमाले भएर यतिका वर्ष हेर्नुहोस्, एमालेमा 46-47 सालमा दमौली बजारभरि नेपाली काङ्ग्रेस झन्डा हुँदाखेरि मेरो घरमा मात्रै हँसिया हथौडा थियो र मेरो घर लगायत केही 4-5वटा घरमा मात्रै दमौलीमा हँसिया हथौडा झन्डा थियो। त्यति मात्रै होइन, 46 सालको आन्दोलनमा मैले नेपाली काङ्ग्रेसको चार तारे झन्डा पनि धेरै बनाएको छु। मधु आचार्य जो अहिले काभ्रेको जिल्ला सभापति हुनुहुन्छ, उहाँसँग म ट्युसन पढ्थेँ, आइए पढ्दाखेरि क्याम्पसमा इङ्ग्लिस ट्युसन पढ्थेँ। उहाँको नेपाली काङ्ग्रेसको एकदम पुरानो कार्यकर्ता। ल भाइ, ल आर्टिस्ट, मलाई आर्टिस्ट भन्नुहुन्छ, आर्टिस्ट भाइ काङ्ग्रेसको झन्डा बनाउनु पऱ्यो, आन्दोलनमा जानु पऱ्यो भनेर कागजको झन्डा बनाएको छु मैले। त्यो बेलामा म कम्युनिस्ट चेत पनि अलिअलि थियो। म चाहिँ अब कम्युनिस्ट आमा उपन्यास अग्नि दीक्षा पढ्थेँ म त्यतिखेर पनि। र ठिक छ त, संयुक्त आन्दोलन हो, काङ्ग्रेस कम्युनिस्टमा के फरक छ यार, देशको लागि गर्ने हो ल भने मैले काङ्ग्रेसको झन्डा पनि बनाएको छु के, म त त्यस्तो मान्छे। अनि दमौली आन्दोलन सफल भयो। म 46 सालको आन्दोलनमा पनि म गोली चल्नु 5 मिनट अगाडिसम्म म त्यहीँ जमामै थिएँ कि 46 सालको आन्दोलनमा। म ल अब पुग्यो, घर जानु पऱ्यो, अबेला भयो भनेर निस्किने बित्तिकै त्यहाँ गोली चल्यो। 5 मिनट त्यहाँ बसेको भए मलाई पनि गोली लाग्थ्यो। हरेक आन्दोलनमा एमाले गर्ने हरेक आन्दोलनमा सरिक छु। दमौलीमा म होइन, काठमाडौँमा। दमौलीको साथीहरू थाहा छैन त्यो कुरा। म आफ्नो कार्यशाला बन्द गरेर मदन भण्डारीको भाषण सुन्नलाई मेरो सहयोगी कार्यकर्ता पनि लिएर जान्थेँ कि। त्यस्तो हो क्या। काठमाडौँमा मैले जे गरेँ राजनीतिक गतिविधि काठमाडौँमा धेरै गरेँ। यहाँ चाहिँ चुनावको बेलामा आउँथेँ है म। अब चुनावमा भाग लिन्थ्यो एमाले चाहिँ आइन्थ्यो। अझ तपाईँ 49 सालको चाहिँ त्यो स्थानीय चुनावमा त हामीले गीत गाएर मादल बजाएर दमौलीको मान्छेले जनवादी गीत भने कहिले सुनेको थिएन कि। हामीले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर यो औँला फुट्ने गरी पटपट फुट्ने गरी मादल बजाएको, टेपले बाँधेर ब्रुफिन खाँदै टेपले बाँधेर मादल बजाएर एमाले नेकपा एमालेको पार्टीलाई हामीले स्थापित गराउन मेहनत गरेको। ओ प्रदीप भाइ थाहा छ है, हामीले कति गीत गायौँ, देशी भैलो कति गायौँ, चुनाव बेलामा कति गीत गायौँ। त्यस्तो हो कि राजनीति हरेक आन्दोलनको मोर्चामा। तर मैले भने देखि नि, पदीय राजनीति कहिले गरिनँ है।
तर राजनीतिसँग सधैँ नजिक छु म। साथीहरूले भन्ठान्नु होला यसले मूर्ति मात्रै बनाउँछ, यो व्यवसाय गर्छ, पैसाको लागि काम गर्छ, त्यस्तो होइन। पैसाको लागि मात्रै मैले कहिले पनि काम गर्दिनँ। म आत्मसन्तुष्टिको लागि काम गर्छु र साथमा काम गरेपछि केही पैसा पनि आउँछ, मेरो जीविका चल्छ। र मलाई मेरो ग्राहकहरूले मूर्ति बनाउन दिँदा ग्राहकहरूलाई चित्त बुझाउने होइन, मेरो चित्त बुझाउने गरी म काम गर्छु। मेरो spirit, that is my spirit. ग्राहकलाई बिचरा के थाहा छ के, अलिकति नाकमुख भए पुगिहाल्यो, हात खुट्टा भए पुगिहाल्यो, कस्तो हो, क्वालिटी के हो, भाव के हो, भङ्गिमा के हो, होइन, what is the spirit of art थाहा छैन नि त जनतालाई। म मेरो स्पिरिट अनुसार काम गर्छु र काम गर्दै जाँदा मलाई घाटा पनि पर्छ क्या। मैले एक महिनामा सिध्याउँछु भनेको काम मलाई 3 महिना लगाइदिन्छ। अनि व्यवसाय त कहाँ हुन्छ त, पैसा त कहाँ कमिन्छ त, होइन।
अब व्यवसाय धरामा पर्दैन त यो।
धरापमा त अब बाँचेको छु, जीविका चलेको छ।
यो तपाईँले
किनभने म फेरि खाना लाउन नपुग्ने मान्छे त होइन, अलिअलि आफ्नो जग्गा आउनु छ।
एउटा प्रश्न है तपाईँलाई, एउटा प्रश्न है।
हजुर हजुर,
यो तपाईँले स्वतन्त्र उम्मेदवार दिँदै गर्दा नेपालका राजनैतिक पार्टीहरूप्रतिको वितृष्णा र उनीहरूको भविष्य अब समाप्त हुँदै गएको हो र यत्रो रगतको बलिदान दिएर ल्याएको लोकतन्त्र प्रजातन्त्र प्रति तपाईँको वितृष्णा हो?
होइन, कदापि होइन। लोकतन्त्रप्रति वितृष्णा होइन, प्रजातन्त्रप्रति पनि वितृष्णा होइन, अझ भनौँ भने पुरै व्यवस्थाप्रति पनि वितृष्णा होइन। यो के भन्ने भन्दाखेरि नेताहरूको र पार्टीहरूको कार्यशैलीप्रतिको वितृष्णा हो क्या। कार्यशैली करेक्सन, तपाईँको छोराछोरीले गल्ती गरे भने तपाईँ हप्काउनुहुन्छ नि,
त्यही पार्टीभित्र रहेर तपाईँले विद्रोह गर्न सक्नुहुन्थेन?
कहाँ हुन्छ विद्रोह, कसरी हुन्छ विद्रोह? त्यहाँभित्र बसेर विद्रोह गर्नु त सकिने अवस्थै छैन नि, कहाँ सकिने कुरा त उठाइन्थ्यो कुरा। म त हेर्नुहोस्, केन्द्रीय जनसांस्कृतिक मञ्चको केन्द्रीय सदस्य थिएँ म 59-60 सालमा। त्यतिखेर झलनाथ खनाल पार्टीको अध्यक्ष, बल्खु पार्टी कार्यालयमै चाहिँ कार्यक्रम थियो। मैले नेताहरूको सांस्कृतिक विचलनको बारेमा मैले झलनाथकै अगाडि मैले कुरा राखेँ, भएन कमरेड, यो तरिका भएन, नेताहरूमा विचलन आयो, यसलाई करेक्सन गर्ने भए गर्नुहोस्, नत्र पार्टी खत्तम हुन्छ एक दिन भनेर मैले भनेको। र यसरी प्रश्न गर्ने मान्छे पार्टीमा माथि जान सक्दैन रे। हामी त प्रश्न गर्ने मान्छे, चेतना भएको मान्छे। नेताहरूले के गर्यो भन्दाखेरि जनताको चेतना त उठायो, तर कति चेतना उठायो भन्दाखेरि जति आवश्यक छ नि आफूलाई त्यति मात्र जनताको चेतना माथि उठायो कि नेताहरूले। तर हामी के भयौँ, आफूले अध्ययन गर्ने मान्छे भयौँ कि, हामी आफूले अध्ययन गर्छौँ के हो के हो भनेर खोज्ने मान्छे भयौँ, अनुसन्धान गर्ने, आफूले अध्ययन गर्ने, त्यस्तो भएको हुनाले हामी प्रश्न गर्छौँ क्या। अनि तर त्यो प्रश्न पच्दैन कि पार्टीमा, किनभने अब पार्टीमा धेरै किसिमको विचारधाराको मान्छेहरू प्रवेश गरे, अनि पार्टीलाई अब यो गाह्रो छ, बाहिर निस्किएरै विरोध नगरिकन हुँदैन।
दाइलाई एउटा जिज्ञासा है त।
त्यो
अब यो हामीले यहाँ हेऱ्यौँ भने पनि अब पुराना दलहरू सङ्गठन एकदमै जमाएर बसेको चाहिँ देख्छौँ हामीले, होइन? पुराना दलहरू सङ्गठन जमाएर बसेको अवस्था छ।
हजुर,
अब तपाईँ चाहिँ एक्लै अब अहिले कार्यक्रम गर्दा पनि लगभग यहाँ दलहरूको कार्यक्रम हुन्थ्यो भनेदेखि यहाँ पत्रकारले बस्ने ठाउँ पाउँदैन, दलका कार्यकर्ता बसिरहेका हुन्थे। यहाँ हामी उभिएर प्रश्न सोध्नुपर्ने अवस्था छ।
एक्ज्याक्ट, yes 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 yes
यहाँ हामीले जिल्लाको कन्डिसन हेऱ्यौँ भने त्यो पाउँछौँ। त्यसो भएको हुनाले यस्तो अवस्थामा यहाँले चुनाव लड्ने इच्छा त यहाँले 6 महिना अगाडिदेखि नै आएर जस्तै हर्क साम्पाङ जस्तै अलिकति गाउँ गाउँतिर घुमेर अथवा के के गरेर मान्छेसँग अलिकति परिचित भएर त्यो वातावरण बनाउनु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो एउटा चाहिँ तपाईँले किन सक्नु भएन त्यो वातावरण बनाउन? एक्कासी आएर चाहिँ ठ्याक्क चुनाव घोषणा भएपछि मात्रै तपाईँले उम्मेदवारी दिँदा तपाईँलाई अलिकति गाउँ गाउँमा नचिनेका पनि हुन सक्छन् मान्छेहरूले, यहाँलाई जित्न सहज हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ के छ त्यसमा?
एकदम तपाईँको एकदम जायज प्रश्न हो। म यसमा अलिकति यसमा कस्तो भने म यतिका वर्ष काठमाडौँमा मेरो व्यवसाय गरेर बसेँ होइन। गर्दाखेरि म त हेर्नुहोस् वैशाख जेठदेखि नै आउनु खोजेको हो। यदि स्थानीय निकायभन्दा अगाडि यो संसद र प्रदेशको चुनाव हुनु हो भनेदेखि म त्यतिखेरै आउने थियो होला। मैले सबै व्यवसायिक साङ्गोपाङ्गो मेरो व्यवहार मिलाउँदा मिलाउँदा म असारसम्म पनि आउँछु भनेको थिएँ, सकिनँ, साउन भयो। म एकदम यसमा एकदम तपाईँले भनेको एकदम जायज प्रश्न हो र म यसमा सहमत छु। र यो मेरो एउटा भनौँ न मलाई तपाईँले सोध्नु भएको एकदम म पहिल्यै आउन सके भए राम्रो हुन्थ्यो। हेर्दाखेरि म तर मेरो मन त यतै थियो कि काठमाडौँमा थिएँ। मैले हेर्नुहुन्छ सामाजिक सञ्जालहरूमा मैले कति कुराहरू मेरो आफ्नो विचारहरू राख्थेँ।
अहिले त त्यही त हो हतियार हाम्रो सामाजिक सञ्जाल। म त्यही आफ्नो विचार राख्दै बसेको थिएँ काठमाडौँमा, हुटहुटी म कहिले जाउँ दमौली, कहिले जाउँ तनहुँ भनेर मेरोमा मनमा हुन्थ्यो। म सधैँ मन यतै हुन्थ्यो, तर म मेरो तन मात्रै काठमाडौँ। अब म काठमाडौँ भए पनि मैले बनाएका मूर्तिहरू यहाँ छन्, ठाउँ ठाउँमा छन् र मलाई यहीँ भएको सम्झिदिनु होला। मेरो कलाकृति यहीँ छन् र मेरो आत्मा यहीँ छ। म काठमाडौँमा भए पनि विभिन्न प्राविधिक कारण, मेरो पारिवारिक कारणले, व्यावसायिक कारणले सबै जिम्मा लाउनु पर्यो। साथीहरू त्यहाँ कार्यकर्ताहरूलाई, मेरो काम गर्ने सहयोगीहरूलाई सबै सम्झाउँदा अलिकति समय व्यतीत भयो, चुनावको मुखमै जस्तो भयो। यसको लागि म क्षमा प्रार्थी छु। र
दाइलाई एउटा प्रश्न, तनहुँ त्यसैमा पनि एउटा राजनीतिक इतिहास बोकेको जिल्ला हो। त्यो सँगसँगै अब एउटा केन्द्रमा देशभरि नै प्रभाव पार्ने खालका केन्द्रीय वरिष्ठ नेतादेखि लिएर अन्य अधिकांश चाहिँ पार्टीका केन्द्रीय सदस्यहरू भएको क्षेत्र, यसमा तपाईँले त्यही नेताहरूलाई जित्छु यो क्षेत्रमा भन्नको लागि उम्मेदवारी घोषणा गरिरहनु भयो कि नेता एउटा चाहिँ अहिले तत्कालको लागि चाहिँ एउटा चाहिँ आफ्नो चर्चा कमाउनको लागि घोषणा गर्नुभएको, त्यो बारेमा प्रश्न गरिदिनु।
हजुर धन्यवाद। यो चुनाव भनेको मैले धेरै चुनावहरू देखेँ है। अब मेरै परिवारको सदस्य मेरो दाजु धेरै चुनाव लड्नुभयो पार्टीबाट। अब धेरै एक से एक हस्तीहरू केन्द्रीय सदस्यदेखि अब केन्द्रकै अब चाहिँ विभिन्न नेपाली काङ्ग्रेस, एमाले सबै जस्तो अब वरिष्ठ नेता अब चाहिँ हुनुहुन्छ यहीँ ठुल्ठुलो नेताहरू होइन। अब उहाँहरूसँग अब कस्तो भने एउटा जेनेरेसन छ नि, अब नयाँ जेनेरेसनहरू आउनुपर्छ कि उहाँहरूले पनि अब 47-48 सालदेखि सबै पार्टी भनौँ न, मैले काङ्ग्रेस मात्रै भन्दिनँ, एमालेमा पनि अब 48 सालदेखि चुनाव लडिराखेका नेताहरू अहिले पनि लडिराख्नु भएको छ के। उहाँहरूले के के चिज प्राप्त गर्न बाँकी छ, बाँकी भएको चिज योभन्दा अगाडि नै प्राप्त गरिसक्नुपर्ने थियो कि होइन। उहाँहरूले पहिल्यै, किनभने उहाँहरूको आन्तरिक पार्टीको आन्तरिक समस्या, उहाँहरूको पार्टीको प्राविधिक समस्याले गर्दाखेरि, उहाँहरूको पार्टीको ट्रेडिसनले गर्दाखेरि उहाँहरूले अवसर पाउनु भएन कि। यसमा दुःख छ मलाई। उहाँहरूले पहिल्यै यो प्राप्त गरिसक्नु, कोही पाँच पाँच पटक प्रधानमन्त्री हुने, कोहीले एकपल्ट पनि नपाउने, यो दुःखद कुरा हो। र नामै भन्नुपर्दा मैले आदरणीय वरिष्ठ नेता उहाँ चाहिँ जब संसदमा उहाँको चुनाव, प्रधानमन्त्रीको चुनाव भइरहेको थियो, म एउटा तनहुँवासीको नाताले मैले शुभेच्छा प्रकट गरेको थिएँ, टिभीमा हेर्दै थिएँ, ओहो कमसेकम यार यत्तिको चाहिँ गरेपछि चाहिँ दिनुपर्ने थियो, कमसेकम तनहुँको गौरव हुन्थ्यो भन्ने मलाई लाग्थ्यो कि। म त्यस्तो पार्टी फरक भए पनि त्यतिखेर त अब एमाले पार्टीमै थियो भए पनि मलाई लाग्थ्यो र जोसुकै हुँदा पनि तनहुँको हुँदा त खुसी नै लाग्छ कि। तर यो चिजहरू उहाँले योभन्दा अगाडि नै प्राप्त गरिसक्नुपर्ने थियो कि। यो तनहुँवासी जनताको दोष होइन कि काङ्ग्रेस पार्टीको सिस्टमको दोष हो कि। एकजनाले प्राप्त गरिसकेपछि कहिल्यै पनि बाँचुन्जेल नछोड्ने जुन परम्परा छ नि, त्यसको दोष हो कि। साथीहरू, अब कमसेकम त्यति कुरामा एमाले चाहिँ एउटा ट्रेडिसन बसाएको छ, अब आलो पालो गर्छ, कहिले को कहिले प्रधानमन्त्री, लगभग पालो पुर्याएको पनि छ एमाले। त्यति कुरामा चाहिँ भन्नुपर्छ मैले, त्यो सकारात्मक पक्ष हो कि। सधैँ एउटै व्यक्ति अब भनिराख्नुपर्छ 7 पटक पुर्याउँछु होइन, सुनिराख्नु भएको छ, हामीले पनि सुनेकै छौँ। यो तरिका होइन कि सबैको इतिहास छ, सबैको मर्यादा छ, सबैको मूल्य छ, मान्यता छ, मान मर्यादा पनि राख्नुपर्छ। तर यो उहाँको धेरै ढिलो भयो। र एक सय एमालेमा पनि मैले भन्नुभयो, अहिले अब म अलिकति यता आउँछु कि एउटा चर्चा कमाउनको लागि मात्रै उम्मेदवारी, त्यस्तो होइन कि। मलाई चर्चा कमाउनुलाई त मेरै पेसाबाट चर्चा छँदैछ नि, मलाई किन चर्चा कमाउन राजनीतिमा आउनु छ र? यो त मेरो नयाँ जीवन हो कि, यो अर्कै, म त्यो हिजो मैले बाँचेको जीवन र अहिले मैले गर्न लागेको यो त बिल्कुल फरक, बाटो फरक, जीवनशैली फरक। अब म कोठामा कुनामा बसेर एक्लै हप्तौँसम्म मूर्ति बनाएर पेन्टिङ गरेर बस्ने मान्छे हो, एक्लै। म रात छर्लङ्गै हुने गरी पनि काम गर्ने मान्छे, दिनमा मात्रै होइन, म राति काम गरेर पनि भोलि बिहान छर्लङ्गै उज्यालो हुने गरी म काम गर्छु कि। र हप्तौँसम्म मेरो कार्यशालाबाट बाहिर ननिस्की पनि म काम गर्छु, हप्तौँसम्म म बाहिरै निस्किँदिनँ, त्यस्तो खालको मान्छे हो। तर म किन त आएँ त राजनीतिमा? यो चुनाव, यो यस्तो प्रतिस्पर्धा माहौल हेर्नुहोस्, कति चुनाव देखिरहेको छ नि, कस्तो कस्तो के के हुन्छ चुनावमा थाहा छ नि, हामीले चुनाव देखेका छौँ नि, तैपनि म आउँदैछु भनेपछि के भने एउटा मनमा सधैँ यो फेसबुकमा लेख्यो, यता लेख्यो, लेखेर मात्रै के हुन्छ? साथीहरूले प्रश्न पनि गर्नुभयो, के हुन्छ लेखेर के हुन्छ? आउनु पऱ्यो नि मैदानमा, को हो त नि, राम्रो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, आउनु पऱ्यो नि मैदानमा, गरेर देखाउनु पऱ्यो नि भनेर कमेन्ट गर्नुहुन्छ बा।
मलाई पनि झोक चल्यो, हो त कुरा ठिक, कोही हिसाबले आउनु भने आउनुहुन्छ, ठिक छ म सघाउँछु, होइन चित्त बुझ्दो मनले खाएको कोही देखिएन। अनि अब के त साथीहरूले प्रश्न गरे मलाई, ल मै आउँछु त नि, ल गरेर म एकचोटि ट्राई गर्छु, जनताले पत्यायो भने संसदमा जाउँला। कस्तो हुनुपर्छ त जनप्रतिनिधि, कस्तो हुनुपर्छ त संसद? हामीले पनि पढेका छौँ विश्वको संसदको इतिहास, हामी पनि देखाउँछौँ कि जनप्रतिनिधि कस्तो हुनुपर्छ, संसद कस्तो हुनुपर्छ र सांसद कस्तो हुनुपर्छ, संसदीय प्रक्रिया कस्तो हुनुपर्छ। हुन्छ भन्ने मान्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्ने मान्नेले हुन्न भन्नुहोस्। त्यत्रो एमसिसी जस्तो त्यस्तो महत्त्वपूर्ण विषयमा निर्णय गरेको प्रक्रिया हेर्नुहोस् त, त्यो संसदले निर्णय गरेको जस्तो छ? नागरिकता विधेयक पारित गरेको तरिका हेर्नुहोस् त, त्यत्रो 265 जना संसदको भएको ठाउँमा 45 जनाले नागरिकता विधेयक पास हुन्छ। त्यत्रो सांसद भएको ठाउँमा 60-70 जनाको उपस्थितिले एमसिसी पास हुन्छ। अनि एमाले नारा लाउँदै बस्छ, 14 जनालाई कारवाही गर, 14 जनालाई कारवाही गर भन्दै नारा लाउँदै बस्छ, यता एमसिसी पास हुन्छ। अनि के हो त त्यो? यस्तो नाटक गर्ने।
अब तपाईँको भोलिबाट चुनावी प्रचार अभियान के कस्तो रहन्छ र त्यो अभियानमा चाहिँ कस्तो खालको टिमलाई लिएर हिँड्नुहुन्छ तपाईँले?
अब म त हेर्नुहोस्, मेरो पार्टी छ, म व्यक्तिगतबाट सुरु गर्दैछु। मलाई सघाउँछु भन्ने साथीहरू प्रशस्त निस्किनु भएको छ। यदि यो पार्टी झन्डा भइदिएको भए, सङ्गठन पहिलेदेखि भइदिएको भए साथीहरू भर भर आएर एकदम ल ल भनेर एकदम पावर मावर गर्नुहुन्थ्यो। अब यो कस्तो छ भने भोट हाल्नुहुन्छ, मलाई विश्वास छ, तर मेरो पछाडि लागेर एकदम जुलुसै लिएर हजारौँ मान्छे हिँड्छन् भन्ने कुरा चाहिँ होइन। मलाई यो भिड चाहिएको छैन, मलाई मत चाहिएको छ, जनताको जनमत, भोट चाहिएको छ। भोट हालिदिए हुन्छ, मसँग सयौँ अगाडि पछाडि कार्यकर्ता किन चाहियो र मलाई? अब यहीँ हेर्नुहोस् न, अब यहाँ तन्न तपाईँले अघि भनिहाल्नुभयो यहाँ
त्यसो त्यो पनि एक्लै माइक बजाउँदै हिँड्ने अवस्था पनि आउन सक्छ।
होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त हर्क साम्पाङ जस्तो त हुँदैन, अनि बालेन जस्तो पनि हुँदैन है।
ए
बालेनको नि त्यत्रो फ्यानहरू, एकदम ऱ्याप प्रेमीहरू त्यस्तो पनि हुँदैन। अब गर्दै जाँदाखेरि बालेन र हर्कको बिचको हुन्छ कि भन्ने मेरो आशा छ।
कलाकारहरू त आउला नि तपाईँको
यो
आउँछ, मेरो कलाकारहरूसँग कुरा भइसकेको छ, पोखरेली कलाकार, काठमाडौँ कलाकार, फेरि यो पेन्टिङको कलाकार, अनि कलाकारहरू पुरा सपोर्ट छ मलाई, एकदम मलाई मेसेज गरिरहेका छन्।
कलाकारको साथ त आउनु भने एकदम राम्रो छ।
अब दमौलीमा चाहिँ अलिक थोरै छन् कलाकार, अब काठमाडौँमा छन्, पोखरामा छन्। अनि ल तपाईँ होइन मलाई खबर गर्नुहोस्, आउँछु, हामी सघाउँछौँ भनेर एकदम खुसी भएका छन्। हेर्नुहोस् कलाकार सर्कल।
फेरि भोट त फेरि तनहुँको जनताले दिनु पर्यो नि।
अनि हो त भोट त तनहुँ जनताले दिने हो, जिताउने
माहौल
माहौल बाहिरबाट ल्याउनु पर्यो।
माहौल बनाउने, अनि समर्थन, अनि भोट जितेर त जाने त काठमाडौँ त्यहाँ हो नि त, सिंहदरबार के अरे जाने हो नि त। त्यहाँ गएपछि त्यहाँ पनि चाहियो नि त सपोर्ट।
पनि चाहियो।
अब संसदमा जानलाई त्यहाँ कलाकारहरू आखिर जितेर गएपछि त देशकै हो नि, होइन र? संसद भनेको त राष्ट्रिय संसद हो नि त, म प्रदेशको लडिराखेको छैन कि।
मेरो प्रश्न अहिले तपाईँले यो राजनीति गर्ने, राजनीतिमा जाने इच्छा गरिरहँदाखेरि धेरै विकृति छ।
हजुर,
तपाईँ जस्तो नेता बन्न खोज्नेहरू, तपाईँ जस्तो चाहिँ परिवर्तन गर्छौँ भन्नेहरू त जति भने नि धेरै छन्, तर तपाईँ जस्तो कम छन्, होइन? तपाईँ जस्तो बन्नलाई गाह्रो छ। तपाईँ जहाँ जान खोज्दै हुनुहुन्छ त्यहाँ प्रशस्त छ, तपाईँ त्यस्ता कति छन् कति छन्। भनेपछि तपाईँले एउटा पेसागत हिसाबले सबैलाई त्यता धकेलेर त्यो क्षेत्रै बिगार्न त लाग्नु भएको छैन, त्यस्तो लाग्दैन कहिले पनि?
राजनीति
होइन, तपाईँको पेसा जुन पेसामा तपाईँ
ए पेसा बिगार्न होइन होइन,
सबै कलाकार तपाईँ जस्तै त्यही तरिकाले पुगे भने त तपाईँहरू त कमवाला हो नि त, मूर्तिकारहरू त नेपालैभरि कम हुनुहुन्छ नि, सबैले त्यो क्षेत्र मन परायो भने के हुन्छ गति?
हो ठिक ठिक, होइन होइन, ठिक छ ठिक छ।
मूर्ति कहिले बनाउने भन्नुभयो।
म एउटा यसरी बुझ्नु पर्यो, म राजनीतिमा पेसा गरेर राजनीति पेसा चलाउन आएको होइन, म राजनीतिलाई समाजसेवा बनाउन आएको। मेरो पेसा त चलिरहन्छ निरन्तर, म त कमाएर खाने त त्यसैबाट हो नि। मैले त्यहाँ काम मेरो त भइरहेको छ त्यहाँ, होइन, काम त चलिरहेको छ। मैले यो राजनीति गरेर पैसा कमाएर मैले काठमाडौँ घर बनाइसकेको छु, मूर्ति बनाएर। मलाई घर बनाउनु पर्दैन मेरो जेनेरेसनलाई, है, घर बनाइसकेको छु। अब सांसद भएर भत्ता सत्ता यताउता टाकटुक पारेर पनि छ्याकन छ्याकन मिलाएर नि घर बनाउनु पर्दैन मलाई। अब यहाँ दमौलीमा जग्गा जमिन छँदैछ, होइन। अब मलाई किन, म त यो मलाई समाजसेवा गर्ने पहिलेदेखि नै रहर हो क्या प्रदीप, पहिलेदेखि नै समाजसेवा गर्नु। मलाई काठमाडौँमा बसेको छु, यो समाजसेवा गर्ने कसरी, के गरेर एनजिओ खोल्ने कि, के गर्ने, क्लब खोल्ने कि सोचिरहन्छु। अब कहिल्यै तालमेल मिल्दैन र कहिले दमौली आयो साथीभाइले, मैले सुन्नुहोस् कति साथीहरूलाई बनाएँ, एउटा बनाउँ न, एउटा समाजसेवा गर्नु पऱ्यो, एउटा सामाजिक संस्था खोलौँ न भनेर कति भनेको, पत्याउँदै पत्याउँदैन बा, काठमाडौँमा बस्छ र यो गफ मात्रै दिन्छ, पत्याउँदै पत्याउँदैन बा। अनि मैले त्यो पनि छोडिदिएँ, अब यो पनि पार लागेन, साथीहरूले के सोचे के सोचे। अब मैले समाजसेवा गरेर एकदम रहर है, म समाजसेवा गर्नुपर्ने भन्ने।
जुन क्षेत्र सबभन्दा विकृत त्यही क्षेत्र दाइले रोज्नुभयो नि त फेरि।
विकृत कहाँ विकृत बनायो, तर यसलाई सुधार्नुपर्छ भनेर आएको। म त हेर्नुहोस्, पेन्टिङ गर्दा मूर्ति बनाउँदा मसिनो मसिनो चिज पनि करेक्सन गर्ने बानी छ कि म। अनि करेक्सन गर्ने बानी अलिकति मिहिन हरेक चिजले नहेरिकन त्यो करेक्सन भन्ने हुँदैन कि। ढाकढुक ढाकढुक गऱ्यो, अब पेन्टिङ त अब मूर्ति जस्तो पनि बन्छ अहिले। अमूर्त कला भन्छ नि, तपाईँले जे गरिदिए पनि अमूर्त कला। अमूर्त कला भनेको जे गरिदिए पनि अमूर्त कला, जसो गरिदिए हेर्नेले जसरी बुझे नि भयो, त्यस्तो पनि कला छ। अनि कलाकारले एकदम सुविचारित ढङ्गले योजनाबद्ध किसिमले म यस्तो बनाउँछु, यस्तो किसिमको भाव प्रकट गर्छु भनेर बनाउने पनि कला। म चाहिँ कस्तो पनि अमूर्त होइन, मूर्त कलाको कलाकार हो कि। म अमूर्त कलामा मलाई विश्वास छैन कि। कविता अमूर्त हुन्छ र अमूर्त कविता कसले बुझ्छ? त्यसकारण मूर्ति चित्र चाहिँ मूर्ति मूर्त हुनुपर्छ, बुझिने खालको, जनताले ग्रहण गर्ने खालको हुनुपर्छ भन्ने मान्छे। र यो राजनीतिलाई विकृत अमूर्त भयो कि राजनीति पनि, त्यो अमूर्त राजनीतिलाई मूर्त राजनीति बनाउने के, मूर्त बनाउने। जनताको घर, मैले लेखाएको छु नि, घर दैलोमा चाहियो कि हामीलाई लोकतन्त्र, गणतन्त्र, यो सङ्घीयता, धर्मनिरपेक्षता भनेर फलाकेर मात्रै हुँदैन, जनताको घर दैलोमा त्यसको प्रतिफलन हुनु पर्यो भनेर हो। अनि अब यसो हेर्दाखेरि मैले भने नि, मेरो त यो जुनी नै फरक हो कि, मैले हिजो बाँचेको र अहिलेको, तर पनि मेरो पेसा कहीँ जाँदैन, म कलाकार कलाकारै रहन्छु। र अर्को कुरा एउटा प्रति महत्त्वपूर्ण कुरा के छ भने सबै क्षेत्र जस्तै हाम्रो कलाकार क्षेत्र पनि यति धेरै राजनीतिकरण भयो कि कलाकार यति भन्यो भने पार्टीहरूको एउटा दुर्गुण के भन्दाखेरि जहाँ पनि राजनीति घुसाइदिइहाल्ने, कसैले नछोड्ने के, कहीँ पनि नछोड्ने, जहाँ पनि भातृ सङ्गठन बनाइदिइहाल्ने, ट्याकटुक गरेर ठ्याकटुक पारेर आफ्नो ग्रुप बनाइहाल्ने। अनि यो के भन्दाखेरि पेसाकर्मीहरू जस्तो संसारका मजदुरहरू एक हौँ, कम्युनिस्टले भने संसारका मजदुरहरू एक हौँ भन्ने, अनि पार्टी पछि मात्रै होइन गुट पछिको मजदुर सङ्गठन बनाउने, अनि मजदुर एकता भयो। अनि कलाकार त्यस्तै हो, कलाकार क्षेत्र पनि त्यस्तै भयो। काङ्ग्रेसको कलाकार सङ्गठन, कम्युनिस्टको, एमालेको कलाकार सङ्गठन, माओवादीको कलाकार सङ्गठन, त्यसमध्ये पनि के के हो के के हो। म पनि लागेँ कलाकारहरूमा हेर्नु, चित्रकलाको के अरे ललित कलाको जनसाथी मञ्चमा ललित कला विभाग बनाउने नै म। ल 57 58 सालमा जब मैले मदन भण्डारीको शालिग बनाएँ नि बल्खुमा मार्बलको, त्यसपछि उहाँहरूले के भन्छ, पहिला त म यसै अब जिल्लाको सङ्गठित सदस्य मात्रै थिएँ। अनि उहाँहरूले के भने मलाई जनसाथी मञ्चको केन्द्रीय सदस्य बनाउनु। ओहो यो मान्छे त काम लाग्ने मान्छे रहेछ। म पनि अब युवा जोस, अब त्यो बेला ओहो राजनीति मलाई त पद दियो आयो गर्नु पऱ्यो भनेर ओ पहिला त घिन्दा घिन्दा मादल बजाउने कलाकार मात्रै थिए जनसाथी मञ्चमा। अब यो अरू थिएन कि गीत गाउने र कविता लेख्ने मात्रै थियो। अनि म त्यो केन्द्रीय सदस्य ओहो ललित कला विभाग पनि गठन गर्नु पऱ्यो भनेर मैले पनि गठन गरेँ हो कि। घुसाउने त मै हो फेरि, हेर्नुहोस् है यहाँ गल्ती, हेर्नुहोस् है कुरा नबुझेर होइन, मान्छे कुरा नबुझेपछि गर्छ गल्ती गर्छ।
स्याउने राजनीति बिग्रियो।
जो बिग्रियो मैले त्यहाँ घुसाएँ। अब अहिले त व्यापक सबै कलाकारहरू ओहो कलाकार कलाकारमा पानी बारा छ क्या अहिले। र अहिले एकाडेमी भन्ने संस्था छ ललित कला, अब पहिला एउटै एकाडेमी थियो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेर, अनि अहिले चाहिँ ललित कलाको छुट्टै, अनि सङ्गीत नाट्यको छुट्टै, अनि साहित्य संस्कृतिको छुट्टै एकाडेमीहरू छ नि, त्यहाँ पनि सबै भर्ती केन्द्र बनाइयो। प्रदीप, संस्थागत विकासभन्दा पनि भर्ती केन्द्र विकास भयो कि। अनि ललित कलालाई कता लाने कता विकास गर्ने भन्ने नेताहरूले ललित कलालाई त वास्तै गर्नु छोड्यो। त्यस कारणले पनि यो कला क्षेत्रलाई पनि उठाउँ, साथमा जिल्ला छ हाम्रो देश। अब एउटा के छ भने यो दमौलीमै किन त यहाँ प्रश्नहरू म अस्ति साथीहरूसँग कुरा गर्दाखेरि काठमाडौँ यत्रो वर्ष बसेर अब फेरि चुनाव लड्न दमौली काठमाडौँबाट लडायो भए हुन्थ्यो नि भन्ने पनि भन्यो कि। अरे बाफरे, तराईमा जन्मेको बालेन काठमाडौँ गएर चुनाव लगेर जित्यो, अब उसले त्यहीँको स्थायी बासिन्दा भयो। म त अहिले पनि मेरो मतदाता नामावली यहीँ छ काठमाडौँ त म त अहिले पनि काठमाडौँको घर बनाए पनि डेराइमा बसे जस्तो लाग्छ क्या। वास्तविक घर त मेरो दमौली नै हो कि, मेरो भावना त यहीँसँग जोडिएको छ। र अनि त्यहाँको काठमाडौँको लोकलहरूले के भन्यो भने आफ्नो गाउँ बनाउन न यार, काठमाडौँ त यत्तिकै बनिरहेछ नि, गाउँ बनाउन जाउँ न, हाम्रो काठमाडौँ हाम्रो त मल्लकालमै बनेको हाम्रो काठमाडौँ भन्छ कि काठमाडौँ नेवारहरू। अब मेरो पनि नेवार भएर उद्गम स्थल त काठमाडौँ नै हो हाम्रो पनि, संस्कृति सबै भाषा एउटै छ, तैपनि यहाँ जन्मेर यहाँ हुर्केपछि यहीँको पानी यहीँको माटो प्यारो हुँदो रहेछ। त्यस कारणले म अब कसैलाई हराउन, कसैलाई भोट काट्न, कसैप्रति ऊ भएर एकदम चाहिँ होइन जलन ईर्ष्या भएर त्यस्तो होइन कि सबै मेरो आदरणीय, सबै पार्टीको वरिष्ठ नेताहरू मेरो आदरणीय, म सम्मान गर्छु। यति मात्रै हो कि राजनीतिको मूल दिशा चाहिँ गलत दिशातिर गयो। अब सकिएन चुप लाएर बस्न, दिमागमा चेतना घुस्यो। चेतना भएपछि त्यो थाम्न गाह्रो हुँदो रहेछ क्या। अब विदेश पलायन पनि भइएन, जाउँ जाउँ भन्ने साथीहरू थियो, विदेश जाउँ यार के हुन्छ यो देशमा, अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, युरोप जाउँ, अझ युरोप गइयो भने त आर्टिस्टको लागि कत्रो मार्केट छ भनेको थियो। होइन यार यो देश बनाउनु पर्छ यार, जानु हुँदैन यार, हामी पनि गयो भने यो देश कसले बनाउँछ, विदेश जाने होइन यही देशमा गर्नु पऱ्यो, यो देशमा त केही छैन यार, गर्नु त यहीँ पो पर्छ यार, युरोप त बनिसकेको छ, अमेरिका बनिसकेको छ, अस्ट्रेलिया बनाइसके, त्यहाँ गएर के बनाउने हो र हामीले बनाउने त यही देश हो नि, यही देश पो पछाडि परेको छ त भनेर भन्थेँ कि मैले। त्यही भएर पनि कलाको पनि विकास गरौँ, देशको पनि विकास गरौँ, जिल्लाको विकास गरौँ, क्षेत्रको विकास गरौँ, के के गर्न सकिन्छ गरौँ, कोसिस गरौँ। कमसेकम भोलि बुढो भएर मर्ने बेला पनि एउटा कोसिस पनि गरेन यार, बर्बाद भयो हेर, बेलामा गर्नुपर्ने मन त लागेको थियो, आँटै आएन भन्ने किन बाध्ने, कोसिस गरौँ न ल एकचोटि के हुन्छ, ट्राई गरौँ। मर्ने बेलामा भोलि पछुताउनुभन्दा एकचोटि मेरो परिवारले पनि कहाँ त्यत्रो त्यत्रो पार्टीहरू छ एक्लै गएर लड्न जाने, गाली पनि गरेँ कि मलाई, होइन म त जान्छु भनेर आएको।
मन त लाग्दैन। मलाई भनिदिनु नि, तपाईँ क्षेत्र नम्बर 1 को नाम पनि पृथ्वीनारायण छ, यहाँको कस्तो बनाउनुहुन्छ यसो भूगोल पृथ्वीलाई तपाईँले देखेको सपना कस्तो हो?
मैले देखेको हो, मेरो सपना त धेरै छ हेर्नुहोस्। अब त्यो सबै सपना पुरा गर्न पाउने हो भने त यो क्षेत्र जिल्ला त म सुनको टुक्रा बनाइदिन्छु। मैले हेर्नुहोस् मेरो इतिहास हेर्नुहोस्, अब गफ दियो नभन्नुहोस्, मैले जहाँ हात हालेको छु त्यहाँ मैले राम्रो बनाइदिएको छु कि। मैले 51 सालमा हेटौँडा शहीद स्मारक बनाएँ, आज त्यसले धेरै चर्चा बटुलेछ, त्यहाँ सयौँ मान्छेले रोजगारी पाएछ। मैले के पाएँ र? त्यो मूर्ति बनाउँदा जम्मा 1 लाख पाएको, अनि साह्रै बिजोग भयो, साह्रै घाटै पऱ्यो केटाहरूले भनेर 20-25 हजार थपिदिनु भएको थियो गरबडी पौडेलले माया गरेर। आज त्यसले कति करोड करोडौँ अरबौँको व्यापार गरिसक्यो नि त्यो शहीद स्मारकले। त्यो हो नि विकास। अनि 4-5 वर्ष अगाडि छाप्दीमा मत्स्यकन्याको बनाइयो होइन, एउटा आकर्षण थपियो नि त। पर्यटन विकास विकास भन्छौँ हामी, कसरी हुन्छ पर्यटन विकास? खोला नाला वन जङ्गल हिमाल पहाड त छ त हामीसँग, प्रकृतिले त दिएको छ। त्यसमा हामीले के थप्यौँ त? मान्छेको दिमागले बुद्धिले के थप्यो त? थप्नु पर्यो नि। युरोप त्यसै युरोप भयो हो र गरेर भयो हो नि। मान्छेले आफ्नो बुद्धि मस्तिष्कको प्रयोग गरेपछि प्रकृति र हाम्रो मस्तिष्क मिलेपछि बल्ल हुन्छ सौन्दर्य के, सुन्दरता त्यहाँ हुन्छ के। मैले भनेको त्यही हो। हेटौँडामा 51 सालमा बनाइयो यो जङ्गल पार्क माथि डाँडामा पनि त्यतिखेरदेखि कुरा उठेको हेर्नुहोस्। धारा मेयर हुनुहुन्थ्यो, ल यहाँ पनि बनाउनु पऱ्यो पृथ्वी भनेर त्यहाँ राजेन्द्र अर्याल भाइ बगर सेयर त्यो त्यहाँ उहाँले चाहिँ भन्नुभयो ल यहाँ पनि गर्नु पऱ्यो पृथ्वी दाई भन्यो। ल त हुन्छ नि, म गरिहाल्छु नि, हुन्छ गरिहाल्छु नि भने, अनि गरिहाल्छु नि भने। अनि भन्दा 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 आज हेर्नुहोस्, मैले हेटौँडामा त्यतिखेर बनाएको शहीद स्मारकले कति चाहिँ व्यापार गर्यो। आज यो जङ्गल पार्क त्यतिखेरदेखि कुरा उठेको आजसम्म कतिजना पर्यटक जान्छ त त्यहाँ? चैते दसैँमा एउटा बोका काट्ने र दसैँको अष्टमी एउटा बोका काट्ने बाहेक के हुन्छ त्यहाँ? हो, त्यही हो विकास, त्यो हो विकास, यो हो अविकास। अब यसैलाई विकास बनाउनु मसँग छ कि भिजन? अब सबै कुरा भन्यो भने उही बालेनले भने जस्तो गर्नु त के के छ के के छ भिजन भन्यो भने पत्याउँदैन भने जस्तो हो कि।
मेरो
अब के के छ गर्न सकिने त के के छ के के छ, अब सबै कुरा भन्यो भने फेरि अर्कोले भन्यो अँ हामी पनि यस्तो गर्छौँ भनेर फेरि चिट चोर्ने काम हुन्छ कि फेरि, होइन? अब ती चिट चोर्न किन दिने? जे छ मसँग छ नि,
फोटो
यहाँ मलाई जिताएर मात्रै पठाउनुहोस् न यहाँको जनताले, अनि कहाँ के विकास गर्ने होइन? छाब्दीमा के गर्ने होइन, छिम्केश्वरीमा के गर्ने, बन्दीपुरमा के गर्ने, अनि तपाईँको निर्लुमकोटमा के गर्ने, बुढी मोराङमा के गर्ने,
सिङ्गल
यताबाट त्यहाँबाट एउटा सानो क्लिप लिएको भिडियो
अनि पुर्कोट बसन्तपुरमा के गर्ने होइन,
सिङ्गल
उता उता उठाएर फुटेर गयो,
अनि त्यसपछि आएर कहाँ कहाँ छ बाँकी, अनि
सिङ्गल।
सबैको आउनु
माडुङमा के गर्ने। अब क्षेत्र नपरेको
108 फुटको मूर्तिको विषयमा पनि यहाँले
ए 108 फुटको हो, यो पनि यस्तै भएको छ क्या।
गर्न सुरु गरेको 67 वर्ष, 67 सालदेखि, 66 67 सालदेखि आज कति 79 साल भइसक्यो।
भयो, पर्दैन, उता लानु पर्दैन।
अनि हाम्रो विकास त्यही त दृष्टिकोण कुरा नबुझेपछि यस्तो समस्या
सानो क्लिप
Photo single
हुन्छ क्या। म यस्तो किसिमले काम गरौँ भनेर मैले कति सम्झाउन खोजेँ,
single
मेरो कुराले मान्दै मानिएन कि। अब के के हो, के के हो कि यहाँ झन्डा नेता, अब समिति नै कति बन्यो कति बन्यो।
1 2 1 2 3 4 5 6
अब यसरी मैले त्यो जुन स्कुलमा काम गर्थेँ मलाई घाटा पनि त्यो बेलामा मैले तामाको एकदम ठुलो मूर्ति बनाउनु भनेर मैले एकदम कार्यशाला पनि विस्तार गरेँ।
1 2 3 4 5 6।
त्यतिखेर 25-30 लाख लगानी गरेर मैले कार्यशालै विस्तार गरेँ कि काम भइहाल्छ भनेर। हेर्नुहोस् आजसम्म भएको छैन, म घाटामै परेँ होइन। अनि त्यो पनि त्यस्तै हो कि अब भिजन दृष्टिकोण नभएपछि अब हामीले भनेको कुरा नजिकको तीर्थ हेला, उहाँहरू चाहिँ बाहिर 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 खोज्दै हिँड्नुहुन्छ, कता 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 बुझ्दै हिँड्नुहुन्छ, अनि यसरी समस्या बनायो। ठिक छ, अब गर्ने अपर्च्युनिटी भयो भने ल यो मान्छेले गर्छ भन्ने विश्वास भयो भने त्यो पनि गरौँला। मूर्ति बनाउने काम त छँदैछ नि, म गरिहाल्छु नि। यो राजनीति पनि एउटा मूर्ति जस्तै हो कि, मूर्ति बनाए जस्तै एउटा सौन्दर्य भर्ने काम नै हो।
अनि एउटा कुरा के, तपाईँले अघि अब यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो, त्यो दलीय सिस्टममा तपाईँ एउटा एकजना व्यक्ति त्यहाँ निर्वाचित भएर गएर के नै फरक पर्छ जस्तो ठान्नु भएको छ होइन? यो त न सरकार बनाउन तपाईँको त्यो एकमत पर्याप्त हुन्छ होइन? तपाईँ त एउटा जितिहाल्नुभयो भने एउटा सांसदको रूपमा एकजना, जस्तै राजेन्द्र लिङ्गदेन एकजना सांसद हुनुहुन्छ, उहाँको भिजन त राजतन्त्र फेरि फर्काउने भन्ने छ नि त। त्यो बहुमत बिना दुई तिहाई बिना त्यो सम्भव छैन। तपाईँ एकजना व्यक्ति जितेर म यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो होइन, त्यो कतिको सम्भव देख्नु भयो भन्ने कुरा कि?
ए ठिक छ।
बरु तपाईँले ब्यास बनाउनको लागि त यहीँको मेयर उठेर सारा अब यहीँको स्रोत साधन परिचालन एक्लैले परिचालन, जस्तै बालेनले सांसद भएर के गर्न सक्दैन, महानगरको मेयर भएर मात्रै ऊ त्यो गर्न सक्यो कि। त्यो भन्नु खोजेँ तपाईँ एक्लैले गएर के गर्न सक्नुहुन्छ भन्ने कुरा।
ठिक छ, ठिक छ। एकदम एकदम राम्रो प्रश्न, एकदम राम्रो प्रश्न हो। अब जाँदाखेरि त एक्लै जाने हो, अब पहिला जस्तो एक्लै हुँदैन कि त्यहाँ स्वतन्त्रहरू पनि अब धेरै आउनेवाला छन्, स्वतन्त्र धेरै आउनेवाला छ देशभरिबाट, धेरै राजनीतिक हस्तीहरू ढल्नेवाला छ यहाँ हेर्नुहोस् होइन।
सबै क्षेत्रबाट आउँछ।
ए
उहाँ गुल्मीको ढकाल, सागर ढकाल उहाँ शेरबहादुर देउवालाई हराउँछु भनेर डढेलधुरा गएको छ। हेर्नुहोस् है, आँट हेर्नुहोस्, मान्छेको आँट।
झापामा पुगिसक्यो केपीले
औ केपीले हराउन झापा पुगेका छन् फेरि होइन। म फेरि रामचन्द्र पौडेललाई हराउँछु भनेर आएको होइन कि, होइन है।
हराउनु त भएनै होला, नत्र दुईजना त जान सकिन्न, संसदमा दुईजना
नहराइ त तपाईँ जित्दै जित्नु न।
त्यही त, त्यो त हो होइन, परिणाम त्यो प्राविधिक हिसाबले हुन्छ।
त जान सकिन्न।
तर चाहिँ अब एउटा जितेपछि अब म त त्यो हारजित भन्ने पक्षमै छैन कि वास्तवमा। म यसलाई के भन्छु, चुनावी सफलता मात्रै भन्छु कि, जित त तब हुन्छ नि त्यहाँ त्यो चुनावी सफलतापछि गएर काम गरेर देखाउँछ नि जब, हो त्यो हो कि जित। यो विजय जुलुस विजय जुलुस भनेर ए बाजा बजाएर झ्याप्टुम पाक्टुम गरेर चाहिँ माला लाएर 20-25 किलोको त्यो विजय होइन कि, त्यो एउटा चुनावी सफलता चाहिँ हो कि। म यसरी बुझ्छु कि म जितिहालेँ भने पनि त्यो विजय र्याली चाहिँ म गर्दिनँ क्या।
जाँदा जाँदा एउटा भनिदिनु पऱ्यो कि।
अनि सुन्नुहोस् है, तपाईँले एउटा सोधेको एउटा बाँकी नै छ।
सुन्नु।
संसदमा गइसकेपछि सङ्ख्या बढिहाल्छ, म एक्लै त होइन त्यहाँ। अनि त्यहाँ सरकार बहुमत कसैको पनि आउँदैन, त्यो त ग्यारेन्टी छ। अब यता गठबन्धन, उता एमाले बन्धन होइन, अब सबैको सिट घट्नेवाला छ, हङ पार्लियामेन्ट हुन्छ, कसैको बहुमत आउँदैन। अनि त्यसपछि त अनि स्वतन्त्रको आइहाल्छ नि।
स्वतन्त्रहरूले
अनि त्यहाँ त के के हुन्छ हुन्छ नि, जिम्मेवारी त के के आउँछ आउँछ नि, त्यतातिर नि हेर्नु पऱ्यो नि।
डाँडो बनियो पनि आउँछ त्यो बेलामा।
डाँडो पनि, अनि त्यहाँ डाँडो पनि चलाउने ठाउँमा गएपछि अनि गरेर देखाउने हो क्या।
हुन्छ
ल एउटा जाँदा जाँदा कि एउटा म कुरा गर्छु, पृथ्वीनारायणको अब यो प्रेस मिटमा जाँदैछु मैले भनेको थिएँ एकजनालाई, उहाँले के भन्नुभयो भने पृथ्वीनारायण श्रेष्ठको प्रेस मिटमा जाँदैछु भनेर मैले भन्दाखेरिमा उहाँले के भन्नुभयो भने 500 भोट पनि आउँदैन, के दुःख गरेर होला याद भन्नुभएको थियो।
हजुर।
त्यस्तो मान्छेले के भन्न चाहनुहुन्छ?
ए 500 त अलिक धेरै भनेछ, मलाई त 100बाट आउँछ भन्ने पनि देखियो कि यहाँ।
ए
अनि मैले च्यालेन्ज भयो त है, 500 भोट पनि आउँदैन। अब हेर्ने नि त, अब म यो चुनावी अभियान सुरु गर्छु, मैले के के जानेको छु, मेरो योजना के के छ। म त यो 2-3 वर्ष यो लकडाउनले त मलाई धेरै फाइदा भएको छ कि, मैले धेरै अध्ययन गर्न पाएँ। लकडाउनको बिचमा 2-3 वर्ष बिचमा धेरै कुरा बुझ्ने, पढ्ने, लेख्ने धेरै गर्न पाएँ कि, काम धेरै भएन। अनि त्यहाँबाट अब यो चाहिँ म भनिहालेँ नि, यो आर्टिस्ट मूर्ति बनाउने मान्छे के राजनीति गर्छ, के चुनाव लड्छ, कहिले म त पहिलोचोटि चुनाव लड्दैछु नि त, म त वडाको चुनाव पनि नलडेको मान्छे यथार्थ कुरा होइन। अब यो उमेर भइसक्यो, कता वडा सोडामा जाने हो र भनेको थिएँ, 52 वर्ष भइसकेँ।
त्यहाँ जानु पऱ्यो। अब अर्कोचोटिमा त म 60 वर्ष भइहाल्छ, बुढो भइहाल्छु कि, त्यहाँ त बुढो भयो भन्न थालिहाल्छ, अहिले दारी फुलिसकेको छ होइन। त्यस कारणले यो चाहिँ 500 होइन, यो अब भनिदिनुहोस् मित्र, 500 होइन पृथ्वीनारायणले त जित्ला जस्तो पो छ त भनेर सन्देश पुऱ्याइदिनुहोस् 500 भन्नेलाई होइन। जे जे होला होला के, अब यो लडाइँको मैदानमा के जित के हार।